तनको सुख माग्दिन भो कहिले, तनको सुख माग्दिन भो कहिले, धन दौलत माग्दिन भो कहिले, तनको सुख माग्दिन भो कहिले। मन मन्दिरमा, मन मन्दिरमा, मन मन्दिरमा रहने स्थल देऊ, मन मन्दिरमा रहने स्थल देऊ, गहना सुन माग्दिन भो कहिले, धन दौलत माग्दिन भो कहिले। हेलो नमस्कार अनि शुभरात्रि भन्दै आइपुगे म खगिन्द्रा खुसी। आजको साँझ पनि काव्यिक बनाउनका लागि, सुन्दर बनाउनका लागि, साहित्यिक बनाउनका लागि तपाईँको साथ भरपुर पाउनेछु यो आशा राख्दछु। तपाईँहरूको साथ निरन्तर पाइरहेको छु र आज पनि पाउनेछु, निरन्तर पाइरहनेछु। कहाँ छन् पियारी, मुक्ति पोखरेल सरको यो कविता। नथक्ने गरी काम बस्ने घरैमा, बिराएर कस्तै नपर्ने डरैमा, चिटिक्कै परेकी लगाएर सारी, म खोजी हिँडेको कहाँ छिन् पियारी। हवन नेत्र दोटै शशीकै समान, नखोज्ने कुनै साना सौगात मान, दिउन खानलाई बनाई सुहारी, कहाँ भेटिएलिन् भने कि पियारी। लगाएर लाली चिटिक्कै परेकी, उचो नाक ठ्याक्कै सुगाको गरेकी, पिडौला हवन पुष्ट राम्री कुमारी, म खोज्दैछु त्यस्ती कहाँ छिन् पियारी। कटी थोर सानो हवस् पुष्ट छाती, सबै साथ मिल्ने नगर्ने नजाति, हवस् उच्च पेसा भई कर्मचारी, म खोजिरहेको कहाँ छिन् पियारी। म झर्को नझर्को नफर्को हवस् मिष्ट बोली, यता सामु आई गरुन् बात खोली, परे बोक्न सक्ने ठुला घाँस भारी, म खोजिरहेको कहाँ छिन् पियारी। हवन दन्त पंक्ति मिलेका थपक्कै, हवस् केश लामो झरेको सपक्कै, सफा काम गर्ने बनी होसियारी, म खोज्दैछु मिल्ने कहाँ छिन् पियारी। सबै इष्टमित्रादिको हेर चाह, भनुन् बन्धुवर्गादिले वाह वाह, सधैँ मुस्कुराएर बोल्ने सपारी, म खोजिरहेको कहाँ छिन् पियारी। भयो ढाड कुप्रो महोडा झुकेको, यसै साल 60 र 5 पुगेको, म सच्चा युवा हुँ भएको तयारी, बिहे गर्नलाई कहाँ छिन् पियारी। नभा हात लौरो हुँदै हुन्न साथी, कहाँ चढ्न सक्थे यसै खाटमाथि, समाएर ताते गरी वारी पारी, डुलाएर हिँड्ने कहाँ छिन् पियारी। नभा हात लौरो हुँदै हुन्न साथी, कहाँ चढ्न सक्थे त्यसै खाटमाथि, समाएर ताते गरी वारी पारी, डुलाएर हिँड्ने कहाँ छिन् पियारी। दुवै जानु पुग्छन् सिरैदेखि माथि, बढे रोग धेरै दुखेको छ छाती, बनाएर पट्टी सबै ठिक्क पारी, लगाई नथाक्ने कहाँ छिन् पियारी। किनी खानु पर्ने अनेकौं दबाई, हुँदै हुन्न राम्रो नखाई मलाई, बढेको छ धम्की दिई कष्ट भारी, म खोज्दैछु राम्री कहाँ छिन् पियारी। डुले देश सारा प्रिया खोज्नलाई, खिए पाउ दोटै पियारी नपाई, दगुर्दा दगुर्दा भए दिक्क भारी, भए तीर्थ जाने नखोज्ने पियारी, भए तीर्थ जाने नखोज्ने पियारी। कस्तो राम्रो व्यङ्ग्यात्मक कविता हुन्छ तपाईँको। सुन्दरी कविताका लागि हार्दिक आभार व्यक्त गर्दछु। पवन कार्कीले पठाउनु भएको स्रग्धरा छन्दको यो कविता वर्तमान जनजीवन शीर्षकमा लेख्नु भएको छ। म वाचन गर्छु। हाम्रा नाता र गोता बगर वनमा छन् बसेका हजार, छन् कोही खिन्न मुद्रासँग सडकतिरै हाटमा वा बजार। गोठालो काम गर्ने पनि कतिजना छन् साथ पीडा हजार। पालेका छन् पाले छन् ढुक्क छैनन् असर छ मनमा गर्न को सक्छ प्यार। कोही मस्ती लिँदैछन् जनधन तिनका हातमा देख्न मिल्छ। हाम्रो सारा लुकाई धनिक बनी छेउ आएर चिल्छ। बोले वा न्याय खोजे कुटिल वचनले धाक धम्की दिएर। उल्टो बोल्दै रिसाई अधम अधम त परजा भन्छ हुस्की पिएर। यस्ताको राज्य सत्ता असल सहिले भन्दछन् ज्यान मारा। सत्ता चाँजो समाई कलह र झगडा शून्य भो भाइचारा। बन्दैछौ है मगन्ते दिन दिन सकियो न्यायको यो भण्डार। गर्ने सङ्घर्ष हाम्रा युवक र युवती साउदी छन् कतार। हेर्दैछौ नित्य हामी रणकुशल कुनै देखिएनन् इसारा। हुन् सारा भाइ मारा असुर सम दुवै असुर सम सबै शुद्ध भाग्यो विचार। आशाको स्तम्भ बाङ्गो प्रतिदिन बनिँदा लाग्छ भूकम्प आयो। कस्तो पापिष्ट सत्ता कलह र झगडा मात्र बोकेर ल्यायो। हाम्रा उद्योग बेचे युवक र युवती बेचिए छैन चिन्ता। नाङ्गो पारी रमाए सुख सयल मिले ढुक्क छन् नित्य निन्दा। गर्दै यो विश्व बोल्दा अझ पनि चुप छन् लाजको छान छैन। सत्ताको होडबाजीतिर मन सबको खोज्दछन् नित्य छैन। सत्ताको होडबाजीतिर मन सबको खोज्दछन् नित्य छैन, खोज्दछन् नित्य छैन। हार्दिक धन्यवाद छ यो पवन कार्कीले लेख्नुभएको सकधरा छन्दको यो कविताका लागि। म वाचन गर्दैछु। गजल छ हरिप्रसाद नेउपानेले लेख्नुभएको। कुरे धेर कुरे वर्ष धेरै फुले केश राशि, कुरे वर्ष धेरै फुले केश राशि, बनायो मलाई तिमीले भिखारी। कुरे वर्ष धेरै फुले केशदारी। छ सुक्दैन सुक्ने हिया भित्र घाउ, छ सुक्दैन सुक्ने, छ सुक्दैन सुक्ने हिया भित्र घाउ। लुकी हेर्दछौ के लुके झैँ सिकारी, बनायो मलाई तिमीले भिखारी। थियो प्रेम जोडी चखेवा समान, थियो प्रेम जोडी सखेवा समान, थियो प्रेम जोडी सखेवा समान। छुटायो कसैले भत्ताभुङ्ग पारी, बनायो मलाई तिमीले भिखारी। थियो कल्पनामा, थियो थियो कल्पनामा, थियो कल्पनामा सधैँ साथ हाँस्ने, थियो कल्पनामा सधैँ साथ हाँस्ने, त्यही कल्पना नै भयो आज भारी, बनायो मलाई तिमीले भिखारी। दियौ आज दियो आज धोखा गयो दूर पाखा, नआऊ घुमी रूप आफ्नो सिँगारी, बनायो मलाई तिमीले भिखारी। अझै क्रूर भई स्वप्न बन्दैन आऊ, अझै क्रूर बन्दै, अझै क्रूर भई स्वप्न बन्दैन आऊ, नभुल्ने भए मार भाला तिखारी, बनायो मलाई तिमीले भिखारी, लुकी हेर्दछौ के लुके झैँ सिकारी। हार्दिक धन्यवाद छ सुन्दर यो गजलका लागि। हरिप्रसाद नेउपाने सरले लेख्नुभएको यो गजललाई मैले वाचन गरेकी थिएँ। यो उपस्थिति, यो सिर्जनाका लागि हार्दिक धन्यवाद छ हरि सर। बिताए मलाई, बिताए मलाई, बिताए मलाई हदै झर्कनेले, झरी साउने झैँ सधैँ दर्कनेले। बिताए मलाई हदै झर्कनेले, झरी साउने झैँ सधैँ दर्कनेले, बिताए मलाई सधैँ झर्कनेले। मचाए बितण्डा, मचाए बितण्डा, मचाए बितण्डा हिजो आज धेरै, मचाए बितण्डा हिजो आज धेरै, चपाएर पुरा बिलो छर्कनेले, झरी साउने झैँ सधैँ दर्कनेले। जहाँ न्याय मर्छ र अन्याय जित्छ, जहाँ न्याय मर्छ र अन्याय जित्छ, सहन्छन् विवश भई यसै थर्कनेले, झरी साउने झैँ सधैँ दर्कनेले। चुकेको छ मालिक दुखेको छ धरती, चुकेको छ मालिक दुखेको छ धरती, कहाँ सुन्छ चित्कार त्यो जर्कनेले, झरी साउने झैँ सधैँ दर्कनेले। भुले बाद सिद्धान्त दर्शन धरोहर, भुले बाद सिद्धान्त दर्शन धरोहर, जता मिल्छ कुर्सी उतै फर्कनेले, झरी साउने झैँ सधैँ दर्कनेले, कहाँ सुन्छ चित्कार त्यो जर्कनेले। हार्दिक धन्यवाद छ रविराज खनालज्यू, यो सुन्दर गजलको बहरका लागि हार्दिक आभार। के दियो लोकतन्त्रले? फेरि यो तन्त्रको नाम काम के फेरियो रखै, निर्धा गरिबका आँसु तर्फ के हेरियो रखै, फेरि भाषण या नारा सारा ती यत्र तत्र हे, व्यर्थ शहीदका स्वप्न के दियो लोकतन्त्रले। प्रजातन्त्र भने कोही, जनतन्त्र भने कहीँ, लोकतन्त्र भने कोही, गणतन्त्र भने कहीँ, फेरिए नाम उस्तै छ पुरानै कर्म यन्त्रले, मनतन्त्र भयो सारा के दियो लोकतन्त्रले। नीति निर्माण गर्दैनन् बन्द छन् बरु दुच्छर, रजौटा देशमा हेर कतिका स्वार्थ तत्पर, छोटे राजाहरू सत्ता पाएको छ स्वदेशले, सत्ता भत्ता बेपत्ताको के दियो लोकतन्त्रले। निमुखाहरूको हात भाँचियो बाँधियो भने केरिए मूल कर्तव्य, फेरिए नाम हुन्छ के, नेता नेतृत्वमा वाद विवाद मात्र हुन्छ ए, सत्ता लोलुपता मात्रै के थियो लोक, के दियो लोकतन्त्रले। भ्रष्टाचार आचारमा पंक्ति स्वर्ण तस्करको पनि, प्रष्ट राजनीति छैन राष्ट्र नेतृत्वको पनि, खुट्टा तान्न सिपालु छन् सधैँ संसदमा भने, बाल क्रीडा जसो लाग्छ के दियो लोकतन्त्रले।
हत्या हिंसा बलात्कार काण्ड प्रकाण्ड देखिने, ऐनमा चैनका स्वार्थ पूर्ण विधान लेखिने। राष्ट्रियता बनोस् साझा सच्चा तन्त्र प्रयत्नले, नमिले राष्ट्र बन्दैन के दियो लोकतन्त्रले। नारा भाषण थुप्रै छन् थुप्रै छन् दलमा तल, गै मै ठुलो मै ठुलो डम्फु बज्दैछन्, थुप्रै छन् मत खलबल। बरु सत्ता चलाउन्ती साधु सन्त महन्तले, बुद्धको देशमा शान्ति के दियो लोकतन्त्रले। सशस्त्र द्वन्द्वको काम के भयो ठोकतन्त्रमा, खिचातानी बढेको छ सत्ताको भोकतन्त्रमा। बनोस् लौ देश यो हाम्रो भन्दैछ मूल मन्त्रले, हिजोको क्रान्तिको हिस्सा के दियो लोकतन्त्रले। हिजोको क्रान्तिको हिस्सा के दियो लोकतन्त्रले, के दियो लोकतन्त्रले। हार्दिक आभार व्यक्त गर्दछु यो सुन्दर सिर्जनाका लागि। आमा उठेपछि मात्रै भाले बिउजिन्थ्यो, मिरमिरेले उज्यालो छर्थ्यो। हामीलाई ओछ्यानमै धुसा उडाएर सिरानीमा टाउको सोझ्याएर सुताएपछि बाहिर निस्किएर बा र आमा दुवै मेला पुग्नुहुन्थ्यो। उनीहरू दुईले 200 मुठा बिउ काटेर घर आउँदा, उनीहरू दुईले 200 मुठा बिउ काटेर घर आउँदा वस्तुभाउ कराउँथे र मात्र हामी उठ्थ्यौँ। बाले भकारो फ्याँकिसकेर दुधेराभरि दुध लिएर भान्सा घरमा पस्दा आमा पँधेराबाट गाग्रीमा पानी लिएर आइपुग्नुहुन्थ्यो। पाङ्ग्रे पनि पुच्छर हलाउँदै ढोकामा उभिन्थ्यो। आमाले सिकुवाको अगेनोमा आगो जोर्नुहुन्थ्यो, दिउरेमा बासी भात तताउन बसाउनुहुन्थ्यो। बाले दुधेराबाट दुई डाडु दुध हालिदिनुहुन्थ्यो। बासी भात क्षणभरमा खिर बन्थ्यो। हामी बिउजँदा गाग्री लोटा भरिसकेको हुन्थ्यो। गाग्री लोटा भरिसकेको हुन्थ्यो। चुला चौका चोख्याइसकेको हुन्थ्यो। सिकुवा आँगन गोबरले लोट्याइसकेको हुन्थ्यो। घाम झुल्केर लाली चढ्दा नचढ्दै अगेना आगो हुर्किन्थ्यो। कुणेमा दुध उम्लिँदै हुन्थ्यो। अनि बाले हामीलाई कराउनुहुन्थ्यो, साना केटा कान्छी उठ अब खिर पाक्यो, साना केटा कान्छी उठ अब खिर पाक्यो। हामीले खिर खाँदै गर्दा बाले चिया पिउँदा नपिउँदै चुलामा भड्डुमा भात छड्किन थाल्थ्यो। हामी अगाएपछि मात्र बा आमाको भोक मर्थ्यो, किनकि हाम्रो अन्तिम गाँस नसकिन्जेल आमा आफ्नो भाग पस्किनुहुन्न थियो। बाको मैलो टोपीको घेरोमा, आमाको पटुकीको फेरमा मायाको सानो पोको हुन्थ्यो। कहिले बजारबाट घर आउँदा शीतली मिठाई ल्याइदिनुहुन्थ्यो। हामी बजार जाँदा 4 आना 8 आनाको सिक्का हातमा हालिदिनुहुन्थ्यो। बेलुका भएपछि दिनभरि भाँचेर भाँचेर सिकुवामा थुपारेका मकै सरियाउँदै बा आमाले पालो गरी गरी कहिले राम सीताका कथा, कहिले महाभारतको कहानी सुन्दा सुन्दै सुन्दा सुन्दै कति बेला त्यहीँ भुसुक्कै निदाउँथ्यौँ। बा आमा भइन्जेल जीवनका कहिल्यै कुपी निभेको आभास भएन। अन्धकारले छोपेको साहस गरेन, अन्धकारले छोप्ने साहस गरेन। लाग्थ्यो कुपी बलिरहेकै छ। बिउजँदा घाम उदाएको हुन्थ्यो। जब बा आमाको अन्त्य भयो तब अचानक हामी सन्तानको आङको कुपी निभ्यो। सधैँ सधैँ अँध्यारो भयो। आङमा कहिल्यै घाम लागेन, आङमा कहिल्यै घाम लागेनन्। अहिले पनि आमा शब्द सुन्दा आमा मायाको अङ्गालोले बेरेझैँ लाग्छ। फरियाको मुजामा हराएको आभास हुन्छ अनि भन्न मन लाग्छ, आमा रामलीलाका कहानी सुनाउनु न, बा महाभारतका कथा सुनाउनु न, बा महाभारतका कथा सुनाउनु न। कस्तो मिठो, एकदम भावुक बनायो। निमन्त्रणा, चिराग चैतन्य। म वाचन गर्छु। आओ प्यारे मधुमिलनमा प्रेमले बीज रोपौँ, लेखौँ एउटा प्रणय सुखको प्रेमले गीत लेखौँ। खोले आँखा सजल मनकी काममा धाम भेटौँ, प्रेमी आत्मा सुललित कला काव्यमा राम देखौँ। घुम्टो भित्रै मुसुमुसु कठै लाजले लच्किँदैछौ, इच्छा सारा सलल सरिता बग्दछन् हच्किँदैछौ।
निन्द्रा मिठो तन मन भुली स्वप्नमा मुस्कुराई, साटौँ माया बदन करले नेहले सुमसुम्याई। खोली पर्दा सरसर हावा मातले जिस्किँदैछ, देखि नौली प्रणय सुखिनी रात रात लौ मस्किँदैछ। बिर्सी लज्जा यस समयमा खोल हे भेद प्यारी, सम्झी सम्झी तन हृदयमा प्रेमले खोप प्यारी। फुट्ला ज्वाला फुत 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 सबै लार्भा बन्ला खरानी, उठ्ला मुर्दा चलमल गरी खित्क छोड्ला सिरानी। बन्ला ढुङ्गा करुण कवि झैँ प्रेममा पग्लिएका, भेटौँ अग्ला तरुण तपसी फाटमा अग्लिएका। चम्के तारा चमचम गरी रातमा आत्तिँदैछन्, हाम्रा ताता युगल मुटुलौ मातले मातिँदैछन्। ढोका खोल्देऊ कलकल कुलो कुलकुलाओस् सुसाई, आऊ प्यारी कलम करले सुमसुम्याउ समाई। आऊ प्यारी कलम करले सुमसुम्याउ सुसेली समाई, सुमसुम्याउ समाई। धन्यवाद छ चिराग चैतन्यज्यूले लेख्नु भएको यो श्रृङ्गारिक, अति श्रृङ्गारिक सम्भोग श्रृङ्गारमा सायद यो छ जस्तो लाग्छ। सुन्दर यो सिर्जनाका लागि हार्दिक आभार व्यक्त गर्दछु चिराग गोविन्द प्रसाद बरालज्यूको यो कविता रहेको छ। म को हुँ के के हुँ परिचय दिनै सक्दिन प्रभो, कुमान्छे वा मान्छे तृण पशु कि वा पत्थर विभो। म लोभी वा पापी खलसठ कि वा कन्जुस बडो, कि आफ्नै ढर्राको अधम लठुवा तुच्छ नखरो। कसो भन्ने गर्छन् वरपर अरू के दिन सके, पछि उनका भित्री मन मगजको के लिन सके। रुवाई आफन्ती कि त नजिकका बान्धवहरू सदा कोप्ने काँडो चस चस डसा छु कि बरु। ममा ख्यालै छैनन् अहम तुसको बारुदली हिँडेको पो हौला पटट पटका पड्कन दि. म जन्मेको माटो जनक जननी दौतरहरू अहो भन्छन् के के फगत नबुझी गर्छु फुरुरु। सबै पाटा अन्धा बय पुगिसक्यो माथ ढिलमा भए काँचै काँचो मगज धतुरे बाल दिलमा। बुढो पाको बन्ने छनक किन हो छैन नि बरा उमारेकै छैनन् मनुजपनमा भर्र जमरा। छिनालियो डोरी मनुज मदको चञ्चल तरु उही कावा खाँदै गगन सयरी बन्दछु बरु। भनी उड्छन् छलका खटन प्रभुका सन्मुख बसी दिँदा राम्रो भन्छन् बरु धरणीमा मानव दसी। चरा बन्दै उड्दा वन गगनमा छन् सकसनै बने माछो मात्रै पनि जलधिमा त्रास अति नै। अझै होलान् शास्ति उभयचरका जीवन कथा बने ढुङ्गो माटो भन कति हुनन् दर दर व्यथा। बने ढुङ्गो माटो भन कति हुनन् दर दर व्यथा। भन कति हुनन् दर दर व्यथा।
सुधार सुझावको अपेक्षा भन्नुभएको छ। अत्यन्तै सुन्दर शिखरणी छन्दको कविताका लागि गोविन्द प्रसाद बरालज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। मानव दशी शिखरणी शीर्षकमा लेख्नुभएको यो कविता मैले वाचन गरेँ। यो उपस्थिति, यो सिर्जनाका लागि हार्दिक आभार व्यक्त गर्दछु गोविन्द सर। हरेक दिनका कार्यक्रममा तपाईँको साथ पाइरहेको छु, यसरी नै सधैँभरि पाइरहँ। महेश मिश्रज्यूले पठाउनु भएको छ सिर्जना। त्योभन्दा अगाडि निर्मला बास्तोला दङ्गालज्यूले लेख्नु भएको एक पद्य छ, एक मुक्तक जस्तो छ। हटोस् मेघ कालो यहाँ शान्ति छाओस्, नयाँ घाम नौलो बिहानी उदाओस्, पहाडी मधेसी सबै एक ठाने, समस्या परेमा जुटौँ साथ हामी, समस्या परेमा जुटौँ साथ हामी। धन्यवाद छ निर्मला दङ्गाल बास्तोलाज्यूलाई यो सुन्दर प्रतिक्रियाका लागि, सुन्दर एक पद्य कविताका लागि। महेश मिश्र गजल। हार्दिक आभार, निकै मिठो वाचन गरिदिनु भएकोमा नमन नानी भन्नुभएको छ। गोविन्द सर हार्दिक आभार व्यक्त गर्दछु। सुन्दर कवितालाई सकेसम्म सुन्दर तरिकाले वाचन गरौँ भन्ने कोसिस रहन्छ, के कस्तो हुन्छ थाहा छैन, तर कोसिस राम्रो गरौँ भन्ने हुन्छ। चिराग चैतन्यले पनि आभार भन्नुभएको छ। हार्दिक आभार तपाईँलाई पनि उपस्थितिका लागि। म महेश मिश्रज्यूले लेख्नुभएको यो गजल, पोस्ट गर्नुभएको यो गजललाई वाचन गर्छु। झापा महेश मिश्र भन्नुभएको छ। विश्वको शिर सगरमाथा ढल्दैछ रे बुद्ध। आज बुद्ध जयन्ती हो है। आज बुद्ध जयन्तीमा हार्दिक बुद्ध जयन्तीको अवसरमा सबैलाई बुद्धत्व प्राप्त होस्, सबैलाई बुद्ध जस्तो मन सबैको होस्, बुद्धको जस्तो व्यवहार सबैको होस्, हार्दिक शुभकामना व्यक्त गर्दै महेश मिश्रले लेख्नुभएको यो गजल वाचन गर्छु। विश्वको शिर सगरमाथा ढल्दैछ रे बुद्ध, विश्वको शिर सगरमाथा ढल्दैछ रे बुद्ध, चन्द्र सूर्य सिंगो नेपाल जल्दैछ रे बुद्ध, विश्वको शिर सगरमाथा ढल्दैछ रे बुद्ध। पूर्व सीता रुँदैछन् रे, पूर्व सीता रुँदैछन् रे, भारतले आगो झुस्ता, पूर्व सीता रुँदैछन् रे, भारतले आगो झुस्ता, होस गर तिम्रो घर नै बल्दैछ रे बुद्ध, चन्द्र सूर्य सिंगो नेपाल जल्दैछ रे बुद्ध। सोझा जनता भयङ्कर भड्काएर सरी, सोझा जनता भड्काएर सत्ता खाने न्युले आखिर, सोझा जनता भड्काएर सत्ता खाने न्युले आखिर, देशमा गृह युद्ध फेरि चल्दैछ रे बुद्ध, चन्द्र सूर्य सिंगो नेपाल जल्दैछ रे बुद्ध। अनेक लोभ जाल झेलको राजनीतिमा फेरि, अनेक लोभ जाल झेलको राजनीतिमा फेरि, संविधानले यो चौधलाई छल्दैछ रे बुद्ध, चन्द्र सूर्य सिंगो नेपाल जल्दैछ रे बुद्ध, होस गर तिम्रो घर नै बल्दैछ रे बुद्ध। सुन्दर यो गजलका लागि हार्दिक आभार व्यक्त गर्दछु। कुमार पोखरेलज्यूले लेख्नुभएको यो कविता म वाचन गर्दैछु। इन्द्रवज्रा छन्दमा म पुत्रलाई शीर्षकको यो कविता म वाचन गर्दैछु। तिम्रै छ माया मुटुभित्रमा, पुज्दैछु छाया दिन रातमा, बग्दैछ मेरा तनभित्र रक्त, बस्नु नलीमा म बनु सशक्त, राख्यौ चितामा हरिनाम गाई, दुखी बन्यौ है ममता गुमाई, जल्दै गयो त्यो तन छैन साथ, आमा बिना शून्य छ सुप्रभात, को भन्छ आऊ रसिलो छ खाऊ, खेल्दै नबस्नु अब पढ्न जाऊ, धेरै नसुत्नु रवि उठ्न लागे, पन्छी कराए सब जीव जागे, यस्तै छ लीला सब वायु बस वायु साथ, पुज्दैछु आमा अब झुक्छ माथ, के के बिराए कति कष्ट पायो, माफी मिलोस् बालक सम्झनायो, बिर्सन्न आमा अब दिन, बिर्सन्न आमा दिन बाह्र बेला, भन्छन् भैस बान्धवले अकेला, माग्दैछु माया शिर यो झुकाई, पाऊ मिलोस् प्रेम म पुत्रलाई, पाऊ मिलोस् प्रेम म पुत्रलाई। अत्यन्तै सुन्दर यो मार्मिक आमालाई सम्झेर लेख्नुभएको कविताका लागि उत्तम कुमार पोखरेलज्यू हुनुहुन्छ, जो लाहान 9 सिराहा निवासी हुनुहुन्छ, हाल भक्तपुर, हाल सूर्य विनायक 3 भक्तपुरमा बसोबास गर्नुहुन्छ। 81 1 महिना 25 मङ्गलबारका दिन लेख्नुभएको, बिहानको 8:25 लेख्नुभएको यो कविता मैले वाचन गर्न पाएँ। आज धेरै खुसी लागेको।